शेरबहादुर देउवाजीको प्रधानमन्त्री बन्ने सपना अब अधुरै रहन्छ कि भन्ने सम्भावना बढेर गयो। दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री केपी शर्मा ओलीको गणतन्त्रप्रतिको मोह भङ्ग भइसकेको अभिव्यक्ति स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले दिनुभयो। सुन्नुहोस्।
राजासँग साँठगाँठ गरेर सहमति गरेको होइन। एमाले काङ्ग्रेस प्रजातन्त्र शक्तिहरूलाई सिद्ध्याएर बेनिभोलेन्ट डिक्टेटर चाहिन्छ, म त्यो बन्छु, राजा सधैँका लागि राजतन्त्र चाहिन्छ भनेर लिखित गरेको होइन। मैले दिन दिनाङ्क समेत भन्ने गरेको छु। 2060 साल पुस 18 गते राति 1 बजे, 12 बजे 18 गते सकियो, त्यसपछिको 1 बजे भनेको त्यो पुस 19 गतेको राति लागेको थियो। 1 बजे दरबारमा गएर तत्कालीन राजा ज्ञानेन्द्रसँग सम्झौता गरेको होइन। राजा राजतन्त्र सधैँ रहने, प्रचण्डलाई शासन बजाउनु पर्ने, प्रचण्डले राजतन्त्रको रक्षा गर्ने, राजाले रक्षा गर्ने, राजाले सेना प्रचण्डलाई चलाउन दिने, प्रचण्डले आफ्ना लडाकु राजाका पनि बनाइदिने सम्झौता गरे होइन।
अभिव्यक्तिबाट स्पष्ट हुन्छ कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब गणतन्त्र घाँडो भइसकेको छ। माओवादीको जनयुद्धकै धक्काबाट राजाले नारायणहिटीको गद्दी छोडेका हुन् भन्ने कुरा प्रष्ट छ। यो कसैले होइन भन्ने अवस्था छैन। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले पनि यसैलाई आधार बनाए। तर नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने माओवादीको जनयुद्ध र नेपाली काङ्ग्रेस र नेकपा एमालेको जनआन्दोलन कसरी जोडियो, यो जोडाउनमा कुन कुन शक्तिको हात थियो, यो अब समीक्षाको विषय भयो। प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको बेलामा केपी शर्मा ओलीले जो अभिव्यक्ति दिनुभएको छ, 2060 साल पुस 18 गते रातको 11 बजे नारायणहिटी दरबारभित्र बसेर राजासँग के के सम्झौता गरेका थियौ, यो शब्द प्रधानमन्त्रीको जिम्मेवारीमा रहेको बेला केपी शर्मा ओलीले निवर्तमान प्रधानमन्त्री अथवा 10 वर्षे जनयुद्धका नायक पुष्पकमल दाहाल प्रचण्डलाई सोधिरहनु भएको छ। सार्वजनिक कार्यक्रममा मञ्चबाट बोल्ने बेलामा केपी शर्मा ओलीको यो प्रश्न आएको छ। दर्शकवृन्दहरूले यो प्रधानमन्त्री केपी ओलीको यो प्रश्न प्रचण्डलाई गरिएको छ। यो प्रश्नको जवाफ निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले दिन सक्नु भएको छैन अहिलेसम्म। के थियो सम्झौता? पूर्व राजा ज्ञानेन्द्रबाट पनि बारम्बार राजनीतिक दलहरूसँग उहाँहरूकै हस्तलिखित सम्झौता मसँग सुरक्षित छ, पटक पटक बोल्ने गरेका अभिव्यक्तिहरू पनि सुन्ने गरिएका छन्। अहिले पूर्व राजा ज्ञानेन्द्र शाहले पनि देश जटिल मोडमा गइसक्यो, जनतामा व्यापक असन्तुष्टि फैलियो, देश जोगाउन म अब सक्रिय बन्नुपर्ने अवस्था आयो जस्तो मलाई बोध भइरहेको छ, म अब अगाडि बढ्छु, मलाई साथ दिनुहोस्। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यो खालको अभिव्यक्ति दिएपछि देशमा राजनीतिक तरङ्ग आइरहेको छ र देशभित्र अब राजा आउँछन्, राजसंस्था पुनर्स्थापित हुन्छ, राजालाई नारायणहिटीमा लगेर राजमुकुट लगाइन्छ, देश अब राजतन्त्रात्मक मुलुक मात्र होइन, हिन्दू अधिराज्य सहितको मुलुक हुन्छ भन्ने प्रचारबाजी पनि सुरु भइसकेको छ। खास गरेर राजावादीहरूबाट यो प्रचार हुनु र विदेशी सञ्चार माध्यमहरूले पनि राजतन्त्र नेपालमा फर्किने सम्भावना बलियो भयो भन्ने खालको सन्देश प्रवाह गरिरहेका छन् समाचारको रूपमा। विभिन्न विदेशी सञ्चार माध्यमहरूबाट यस्तो समाचार आइरहेको छ। त दर्शकवृन्द, यो बीचमा राजधानी केन्द्रित आन्दोलन भइरहेको छ, प्रदर्शनहरू चलिरहेका छन् राजावादीहरूबाट। हाम्रा राजा आउँदैछन्, नारायणहिटी खाली गर भन्ने नारा लगाउँदै नारायणहिटीको मूल गेटसम्मै युवाहरूको जुलुस प्रदर्शन पनि भइरहेको अवस्था छ। तर संसदवादी धारका गणतन्त्रवादी राजनीतिक दलका नेताहरू बीचमा मेलमिलापको वातावरण देखिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्ति मैले यहाँहरूलाई सुनाएँ र सँगसँगै पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति पनि यहाँहरूले पटक पटक सुनिराख्नु भएकै छ कि उहाँहरू बीचमा एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई उछिनेर अगाडि बढ्ने, सत्ता प्राप्तिको निम्ति विदेशी शक्ति राष्ट्रहरूलाई कसले बढी रिझाउन सक्छ, यो प्रतिस्पर्धा भइरहेको छ। नेपाली जनतामा खुसी कसरी आउँछ, नेपालको राष्ट्रिय स्वाधीनताको शिर कसरी ठाडो हुन्छ, यसतर्फ नेपालका राजनीतिक दलका नेताहरूमा प्रतिस्पर्धा छैन। यो विषयमा कमसेकम राजनीतिक दलका नेताहरूले एक आपसमा प्रतिस्पर्धा गर्ने हो भने निश्चित रूपमा जनताको हितमा केही काम भएको परिणाम पनि देखिन्थ्यो होला। प्रतिस्पर्धा भयो भने परिणाम पनि त्यही किसिमको देखिने हो। जुन विषयमा प्रतिस्पर्धा हुन्छ त्यसैको परिणाम देखिने हो। अहिले राजनीतिक दलका नेताहरूमा प्रतिस्पर्धा के चलिरहेको छ हामीले छर्लङ्ग देखिरहेका छौँ। केपी ओली प्रधानमन्त्रीमा हुनुहुन्छ। अहिले राम्रो काम गर्ने जति पनि कर्मचारीहरू छन्, राम्रो काम गर्ने जति पनि राजनीतिक कर्मीहरू छन्, राम्रो सोच बनाउने जति पनि राजनीतिक कर्मीहरू छन्, उनीहरूलाई राजनीतिक मैदानबाटै किनाराकृत गर्ने प्रयासमा प्रधानमन्त्री केपी शर्मा ओली लागिराख्नु भएको छ। छर्लङ्ग छ कुरो। चाहे नेकपा एमाले भित्रको आन्तरिक राजनीतिक गतिविधिको हामीले विश्लेषण गरौँ, चाहे राष्ट्रिय राजनीतिक परिवेशमा प्रवेश गरेर हामीले राजनीतिक विश्लेषण गरौँ, केपी ओलीका क्रियाकलापहरू त्यतैतिर परिलक्षित छन्। यस बीचमा उहाँले जे जे कामहरू गर्नुभएको छ त्यही कामहरूलाई मात्रै विश्लेषण गरौँ न। सरासर चलिरहेको थियो भ्रष्टाचार विरुद्धमा अभियान पनि चलिरहेको थियो, भ्रष्टाचारीहरूलाई कारबाहीको दायरामा तान्ने क्रियाकलापहरू पनि भइरहेका थिए। त्यो बीचमा सत्ता समीकरण परिवर्तन किन भयो? राजनीतिक अस्थिरता ल्याउनकै निम्ति सत्ता परिवर्तन भएको रहेछ भन्ने कुरा त अब स्पष्ट छ नि त। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको विरुद्धमा तिमीले नारायणहिटी दरबारभित्र गएर राजासित सम्झौता गरेका थिएनौ भनेर प्रचण्डलाई केपी ओलीले ललकार्नुपर्ने आवश्यकता किन आइपर्यो? के आवश्यकता थियो यो अभिव्यक्तिको? अहिले एकातिर राजावादीहरू सडकमा उत्रिएको अवस्था छ, राजा स्वयं सडकमा म आएँ अब भनेर घोषित रूपमा उत्रिएको अवस्था छ। यो अवस्थामा संसदवादी धारका, गणतन्त्रवादी धारका राजनीतिक दलका नेताहरूमा अब यसरी हुँदैन। राजालाई पनि यदि कुनै स्थान दिएर जाने हो भने त्यो खालको सहमति बनाएर जाउँ, होइन भने जनतामा जो असन्तुष्टि विस्तार भएको छ, असन्तुष्टि छाएको छ, यो असन्तुष्टिलाई कसरी सम्बोधन गरेर अगाडि बढ्ने र जनतालाई चित्त बुझाउने, जनतालाई गणतन्त्रप्रति मोह जागृत गराउने कसरी, यो विषयमा राजनीतिक दलका नेताहरू बीचमा गम्भीर छलफल मन्थन हुनुपर्ने हो कि होइन त त्यसतर्फ चिन्तन छैन पटक्कै पनि। केपी शर्मा ओलीले प्रचण्डलाई गणतन्त्र तिमीले ल्याएको होइन, तिमी त राजावादी हौ भनेर ललकार्नुपर्ने अहिले आवश्यकता हो? कसैले विश्वास नगर्ने कुरा हो। स्वयं केपी शर्मा ओलीले यो तरिकाको आन्दोलनले देशमा गणतन्त्र आउँदैन भनेर भनेको भिडियो अहिले पनि भाइरल छ। त्यसकारण बरु गणतन्त्रको निम्ति केपी शर्मा ओली तयार हुनुहुन्थेन। गणतन्त्र आइसकेपछि पनि गणतन्त्रको माध्यमबाट देशमा सुशासन दिउँ, भ्रष्टाचारीहरूलाई कारवाही गरौँ, आर्थिक अनियमितता गर्नेहरूलाई कारवाही गरौँ, जनताका आवश्यकताहरू के छन् ती आवश्यकताहरूलाई सम्बोधन गरेर अगाडि बढौँ, त्यति मात्र गर्न सकियो भने गणतन्त्रप्रति जनताले अपनत्व बोध गर्छन् र यो गणतन्त्रात्मक लोकतन्त्रलाई जनताकै तन्त्र हो भन्ने रूपमा जनताले अङ्गीकार पनि गर्छन् भन्ने कुरा शासन सत्तामा पुगिसकेपछि, सत्ताको बागडोर सम्हालिसकेपछि सोच्नुपर्ने त त्यतातिर हो नि त। पटक्कै पनि त्यतातिर शासकीय भूमिकामा पुगेपछि कसैको पनि ध्यान नपुग्नुको कारण के त? प्रष्ट बुझ्न सकिन्छ कि यी राजनीतिक दलका नेताहरूमा यो गणतन्त्रलाई अगाडि बढाउन सकिँदैन भन्ने अवस्थामा यिनीहरू छन्। यो छर्लङ्ग छ। प्रचण्डकै अभिव्यक्ति, गणतन्त्र ल्याएँ मैले, धर्मनिरपेक्षता ल्याएँ मैले, राजतन्त्र फालेँ मैले, 240 वर्षको शासन गरेको राजतन्त्र फालियो, बिर्सिन्छन्। 104 वर्षसम्म निरङ्कुश जहानिया राणा शासन थियो, के त्यो पनि राजतन्त्रकालीन शासनकै रूपमा जोडिने हो? जे मुखमा आयो त्यही बोलिदिएका छन् नेताहरूले। समावेशिता ल्याइयो, के के ल्याइयो, के के ल्याइयो, परिणाम समानुपातिक निर्वाचन प्रणाली ल्याइयो, तर कसको लागि ल्याइयो? जनताको लागि ल्याइएको हो? के पाए त जनताले? जनतालाई के उपलब्धि भयो? यो साँचो अर्थमा गणतन्त्र लोकतन्त्र हो कि चारजना नेताहरूले सञ्चालन गरिरहेको तन्त्र हो? यो कसको तन्त्र हो? संसदलाई कसरी चलाइरहेका छौँ हामीले? सरकारलाई कसरी सञ्चालन गरिरहेका छौँ हामीहरूले, भ्रष्टाचारलाई कसरी हामीले संरक्षण गरिरहेका छौँ। आज केपी ओली प्रधानमन्त्री भएपछि केपी ओलीले गरेका भ्रष्टाचारजन्य क्रियाकलापहरू देखिएका छन्, पारदर्शी भएका छन्। हिजो प्रचण्डको नेतृत्वमा भएका कामहरूलाई पनि हेर्ने हो भनेदेखि भ्रष्टाचार विरोधी काम खासै गरेर त्यहाँ पनि देखिएका छैनन्। भ्रष्टाचार विरुद्ध रवि लामिछानेले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेपछि उनीमा अलिकति केही हुटुटी जाग्यो, भ्रष्टाचारका विरुद्धमा केही गर्नै पर्छ, भ्रष्टाचारलाई अलिकति पनि न्यूनीकरण गर्न सकिएन भने राष्ट्रिय स्वतन्त्र पार्टीको साख पनि जनताको बीचमा अब रहँदैन भन्ने विश्वासका साथ रवि लामिछानेले आफूलाई अगाडि बढाउन खोजेपछि त्यसमा प्रधानमन्त्री प्रचण्ड पनि घिसारिनु भएको भन्ने कुरा त स्पष्ट छ नि त। होइन भने योभन्दा अगाडि पनि त प्रधानमन्त्री बन्नुभयो पुष्पकमल दाहाल प्रचण्ड, त्यो बेलामा किन भ्रष्टाचारका विरुद्धमा कुनै किसिमका गतिविधिहरू उहाँले गर्न सक्नु भएन? यसले प्रश्न गर्छ कि गणतन्त्रलाई अगाडि लान सकिँदैन, गणतन्त्रलाई अलोकप्रिय बनाउनकै निम्ति हो उहाँहरूले भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, हरेक क्रियाकलापमा भ्रष्टाचार गर्ने। त्यो क्रियाकलाप कुनै पनि दलको नेता प्रधानमन्त्री भएको बेला छर्लङ्ग भएको दृष्टान्त हो यो। कसैले लुकाएर लुक्ने अवस्था छैन। सहकारीका लुटेराहरूले कहिलेदेखि लुट्न थाले? नक्कली भुटानी शरणार्थी प्रकरण कहिलेदेखि लुटको धन्दा सुरु भयो? रामबहादुर थापा बादल माओवादीको जनयुद्धबाट विकसित भएको नेता होइन। टोपबहादुर रायमाझी माओवादीको जनयुद्धबाट विकसित भएको नेता होइन। यिनीहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा कसरी बदनाम भए? किन मुछिए यिनीहरू? यिनीहरूले गणतन्त्रलाई लोकप्रिय बनाउन चाहेको भए यस्ता गलत क्रियाकलापमा आफूलाई पक्कै पनि क्रियाशील गराउने थिएनन्। त्यसैगरी सुन तस्करी प्रकरण हेरौँ। उपराष्ट्रपतिको भूमिकामा दुईवटा कार्यकाल माओवादीकै जनयुद्धबाट विकसित भएका नेता नन्दबहादुर पुनले जिम्मेवारी निर्वाह गर्नुभयो। उपराष्ट्रपतिको जिम्मेवारीमा रहेको व्यक्तिका छोराहरूको क्रियाकलाप के भइरहेको छ भन्ने कुरा स्वयं उपराष्ट्रपतिलाई जानकारी भएन। देखियो त, उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा सुन तस्करीदेखि सहकारीको ठगी प्रकरणसम्म मुछिनुभयो, बदनाम भए, देखिएको कुरा हो। पटक पटक विभिन्न मन्त्रालयहरूको जिम्मेवारी सम्हाल्दै प्रतिनिधि सभाको सभामुखको जिम्मेवारीमा पुग्नुभयो कृष्णबहादुर महरा। माओवादीको जनयुद्धबाटै विकसित भएको नेतृत्व उहाँ पनि। उहाँले के गर्नुभयो? उहाँका छोराहरूले के गर्नुभयो? उहाँलाई जानकारी भएन। मेरो छोरो सुन तस्करहरूसँग नजिक भइरहेको छ, यसले भोलि समस्या सृजना गर्न सक्छ भन्ने कुरा उहाँले सोच्नु भएन। यो यही हो राजतन्त्रलाई पुनर्स्थापित गराउने गतिविधि, यिनी हुन् जिम्मेवार गतिविधि। शेरबहादुर देउवाको कुरै नगरौँ। शेरबहादुर देउवा स्वयं राजाबाट समेत असक्षम प्रधानमन्त्री भनेर दुई पटक घोक्रे ठ्याक लगाइएका पात्र हुन्। उनको बारेमा चर्चा गर्नुको कुनै आवश्यकता छैन। सबभन्दा बढी चर्चा गर्नुपर्ने अहिले नेकपा माओवादी केन्द्रकै नेतृत्व पङ्क्तिप्रति हो। किनभने 10 वर्षसम्म त्यो सशस्त्र युद्ध किन गरिएको थियो, जसलाई जनयुद्धको नामाङ्करण गरियो र त्यही जनयुद्धको धक्काबाट राज संस्था नारायणहिटीबाट बहिर्गमित भएको हो। राज संस्थालाई बहिर्गमित गराउने काममा सबभन्दा महत्त्वपूर्ण यदि जस कसैमा जान्छ भने नेकपा माओवादी केन्द्रमै हो। नेकपा माओवादी केन्द्रले 10 वर्षसम्म जनयुद्ध नगरेको हुन्थ्यो भने राज संस्था विघटित हुने थिएन, राज संस्था किनाराकृत हुने थिएन। अझ पूर्व राजा ज्ञानेन्द्रले शक्ति आफ्नो हातमा लिएको अवस्था थियो। राजतन्त्रलाई सक्रिय राजतन्त्रको रूपमा अगाडि नबढाउने हो भने यो देशको व्यथितिजन्य गतिविधि रोकिँदैन अब भन्ने विश्वासका साथ पूर्व राजा ज्ञानेन्द्रले कदम चालेका थिए। के को लागि कदम चालेका थिए? हामीले छर्लङ्ग देखेका थियौँ। तत्कालीन अवस्थामा नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापहरूको कारणले गर्दा। दर्शकवृन्द, हामीले देखेको कुरा हो, पूर्व राजा ज्ञानेन्द्र शाहले शक्ति आफ्नो हातमा लिनुभन्दा पहिले अवस्था कस्तो थियो। एकातिर नेपाली काङ्ग्रेसको नेतृत्व अकण्टक रूपमा आफ्नो नेतृत्वमा सरकार लगेको बेलामा, सरकार सञ्चालन गरेको बेलामा देशमा भएका सबै उद्योगहरू कौडीको मूल्यमा बेचिएका थिए। देशका युवाहरूलाई बेरोजगारको सङ्घारमा पुर्याइएको थियो। युवाहरू वैदेशिक रोजगारीको निम्ति तडपिँदै विदेशतिर जानुपर्ने परिस्थिति विकास हुँदै गयो। कृषियोग्य भूमिहरू बाँझो रहन थालेको अवस्था भयो। उपभोग्य वस्तुहरू सबै परनिर्भर भइरहेको अवस्था भयो। त्यो अवस्थालाई यिनै पूर्व राजा ज्ञानेन्द्रका, पूर्व राजा वीरेन्द्रका बुवा राजा महेन्द्रले एक दशक मात्र शासन गर्न पाएको बेलामा उनले काया पलट गरिदिएका थिए देशलाई। त्यसकारण पनि यो देशमा संवैधानिक राजतन्त्र अब काम छैन। राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण क्रियाकलापहरू, लुटेरा प्रवृत्ति, राष्ट्रघाती क्रियाकलाप अब नियन्त्रित हुँदैन, जनताले नियन्त्रण गर्न सक्ने अवस्था रहेन। त्यसकारण अब स्वयं राजा सक्रिय हुनुपर्छ भन्ने कोणबाट राजाले शक्ति आफ्नो हातमा लिएकै त हुन्। त्यो त देखिएको कुरा हो। नियत के थियो यो सबभन्दा पहिले विश्लेषण गर्ने कुरा हो। त्यो बेला जुन बेला पूर्व राजा ज्ञानेन्द्रले शक्ति आफ्नो हातमा लिएका थिए, त्यो बेला नेपाली काङ्ग्रेस र नेकपा एमालेको जिम्मेवारीमा सत्ताको बागडोर रहेको अवस्थामा उनीहरूको शासन शैली कस्तो थियो त्यो विश्लेषण गरौँ पहिले। उनीहरूले जनतामा कति निराशा उत्पन्न गराएका थिए, देश कतातिर गइरहेको थियो। महाकाली सन्धि त्यही बेला भएको थियो, नागरिकता विधेयक त्यही बेला ल्याइएको थियो, देशलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल बनाउने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थको थलो बनाइएको थियो। माओवादीले जनयुद्ध थालनी गरेको थियो। जनयुद्ध त्यो बेलाका 75वटै जिल्लाहरूमा विस्तारित भइसकेको अवस्था थियो। देशव्यापी रूपमा सेना परिचालन भएको थियो। 17,000 नेपाली जनता मरिसकेका थिए, चाहे सेना मरुन्, चाहे प्रहरी मरुन्, चाहे सर्वसाधारण नागरिक मरुन्, सबै नेपाली नागरिक नै थिए। त्यो रक्तपातपूर्ण युद्धलाई रोक्न नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्ति पूर्ण रूपमा असफल भएको थियो। यो जटिल अवस्था देखिएको थियो त यो अवस्थालाई शान्तिपूर्ण प्रक्रियामा अगाडि बढाउन पूर्व राजा वीरेन्द्र शाहले अथक प्रयत्न गरेका हुन्। उनले नेकपा माओवादीको नेतृत्व पंक्तिसँग तत्कालकै अवस्थामा पनि संवादको ढोका खोल्न प्रयास गरेका थिए। त्यति बेला राजा र युद्धरत माओवादी पक्ष बीचमा सम्झौता भइदिएको भए र माओवादीले युद्धका निम्ति अगाडि सारेका 40 बुँदे मागपत्रहरूलाई राजाले आफ्नो कार्यादेशको रूपमा, आफ्नो कार्यक्रमको रूपमा अगाडि बढाएर जान खोजिदिएको भएपछि देशले पक्कै पनि कायापलट गर्थ्यो। चाहे नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्तिले नै त्यो माओवादीले अगाडि सारेको 40 बुँदे मागपत्रलाई आफ्नो कार्यक्रमको रूपमा अगाडि सारेर राज्य सत्ताको बागडोर हाँक्न प्रयास गरिदिएको भए पक्कै पनि देशले केही न केही रूपमा काँचुली फेरेको देख्न सकिन्थ्यो। तर नेकपा एमालेको उदासीनता असहमति, नेपाली काङ्ग्रेसको उदासीनता असहमति, त्यो बेलाका राजावादी भनाउँदा कमल थापा लगायतका त्यो बेला नेताहरू जो नेकपा माओवादीको नेतृत्व पंक्तिसँग विभिन्न ठाउँमा वार्ताको निम्ति भन्दै पटक पटक वार्ताका नाटकहरू मञ्चन भए। तर एकातिर वार्ताका नाटकहरू मञ्चन हुने, अर्कोतिर सुरक्षा निकायले माओवादीका कार्यकर्ताहरूको हत्या गर्ने प्रवृत्तिलाई अगाडि बढाउने काम गरियो। यसरी माओवादीको जनयुद्ध पनि विस्तारित हुँदै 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 अगाडि बढ्दै गयो र देश थप सङ्कटको भुमरीमा जाकिँदै गएको अवस्था होइन। पूर्व राजा ज्ञानेन्द्रले शक्ति आफ्नो हातमा लिएको अवस्था त त्यो बेला पक्कै पनि एउटा गल्ती भयो। त्यो गल्ती एकातिर युद्धरत पक्ष माओवादी, अर्कोतिर संसदवादी धारका राजनीतिक असफल पात्रहरू, यी दुवै पक्षलाई मिल्ने वातावरण पूर्व राजा ज्ञानेन्द्र र पूर्व राजा ज्ञानेन्द्रका सल्लाहकारहरूबाट भयो भनेर विश्लेषण गर्न सकिन्छ, जसको परिणाम यी संसदवादी धारका राजनीतिक दलहरू र युद्धरत माओवादीलाई एउटै कित्तामा उभ्याउने काम भयो र राज संस्थालाई नै विघटन गर्ने भूमिका स्वयं राजाबाट निर्वाह गरियो भन्ने जस्तो देखियो, परिणाम त्यही देखियो। तर जेसुकै भए पनि पूर्व राजा ज्ञानेन्द्र शाहले आफूलाई सर्वसाधारण नागरिकमा रूपान्तरित गरेर 2 दशकसम्म स्वीकार गरेर बसेको अवस्था हो नि त। अहिले पटक पटक पूर्व राजा ज्ञानेन्द्र शाहले जनतामा असन्तुष्टि आइरहेको छ, जनतालाई सन्तुष्ट बनाऊ, जनतालाई के वचन दिएका हौ त्यो वचन पुरा गर। हामीले प्रत्येक कार्यक्रमहरूमा, चाहे दशैंका शुभकामना हुन्, चाहे प्रजातन्त्र दिवसका शुभकामना हुन्, पूर्व राजा ज्ञानेन्द्र शाहबाट यसरी विभिन्न पर्वहरूमा, विभिन्न अवसरहरूमा आइराख्ने गरेका शुभकामना सन्देशहरूलाई अध्ययन गर्ने, विश्लेषण गर्ने, पूर्वाग्रह नराखेर भन्ने हो भने पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक दलका नेताहरूलाई पटक पटक सचेत बनाउँदै आएको अवस्था हो।
तर पूर्व राजा ज्ञानेन्द्र शाहले अहिलेसम्म म अब राजनीतिमा सक्रिय हुने बेला आयो भनेर बोलेको सुनिएको थिएन। यसपटक प्रजातन्त्र दिवसको उपलक्ष्यमा पूर्व सन्ध्यामा, फागुन 7 को पूर्व सन्ध्यामा दिएको सन्देशले प्रष्ट रूपमा म अब अगाडि बढेँ, देश बचाउन मैले आफू अगाडि बढ्नुपर्ने अवस्था बोध भयो, मलाई साथ दिनुहोस् भनेपछि जनता खिर्लिप्प उत्रिएका छन्। राजावादीहरू जुनसुकै आवरणमा हुन्, चाहे अभियन्ताको आवरणमा हुन्, चाहे पार्टीको आवरणमा हुन्, जताततैका राजावादीहरू सङ्गठित बन्ने, जोडिने अवस्था विकसित भइरहेको छ। अब स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले खुलासा गरिदिनु भयो, राजा राखिने छ भनेर सम्झौता गरेका होइनौ, राजा निरन्तर रूपमा रहनेछ भन्ने तिमीले सम्झौता गरेका होइनौ भनेर माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै नामै लिएर उहाँले बोलेबाट पनि स्पष्ट हुन्छ राजासँग राजनीतिक दलका नेताहरूको सहमति के भएको थियो। राजा कस्तो ल्याउने, सक्रिय वा संवैधानिक, ल्याउने कि नल्याउने, यो बहस त सकियो जस्तो लाग्छ मलाई। किनभने स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो राजालाई अथवा राज संस्थालाई निरन्तरता दिने भन्ने कुरामा 2060 पुस 18 गते राति 1 बजे नारायणहिटी दरबारमा प्रचण्डजीले पनि सम्झौता गर्नुभएको छ भन्ने कुरो खुलासा गरिसक्नुभयो। यसबाट प्रष्ट छ राजा ल्याउने कुरामा यी गणतन्त्रवादी राजनीतिक दलका नेताहरू घिसारिएका छन्। त्यसै कारणले यिनीहरूले गणतन्त्रमा राम्रो शासन गर्नुपर्छ, राम्रो शासन दिनुपर्छ, जनतालाई चित्त बुझाउनुपर्छ, संविधान सम्मत समाजवाद जनतालाई दिनुपर्छ भन्नेतर्फ यिनीहरूको ध्यान नपुग्नुको कारणै यही रहेछ त। अब त स्पष्ट भयो कुरा। त्यसकारण यिनीहरूले अब संवैधानिक कि सक्रिय यो विषयमा मात्रै बहस गर्नुपर्ने अवस्था हो कि जस्तो आउन थालेको छ। हेरौँ बहस कता केन्द्रित हुने हो। हस्, नमस्कार, म निमकान्त पाण्डे।